म टन्कप्रसाद लुइँटेल, मेरो बसाइ चाहिँ कावासाेती वार्ड नम्बर 9, मेरो जन्मस्थान स्याङ्जा। अहिले यो बसाइ सराइको क्रममा म यहाँ कावासाेती 9 मा आएँ र यहाँको भूगोललाई हेर्दा सिँचाइको अति आवश्यक भएकोले मैले यो 14 नम्बर वार्ड कावासाेती 14 मा हामीले जनकपुर कृषि यान्त्रिकरणबाट केन्द्रीय बजेट प्रयोग हुने गरी हामीले यहाँ चाहिँ कम्तीमा 40 बिघा जमिनलाई सिँचाइ हुने गरी हामीले यो मैले पहल गरेर यहाँ चाहिँ योजना पारिएको छ। यो ड्रिलिङ हुँदैछ र योभन्दा पहिला कावासाेती वार्ड नम्बर 9 मा दुईटा र यही वर्ष 16 पिप्रेन टोलमा पनि हामीले यो ड्रिलिङ गरेका छौँ। र यसले कृषि उत्पादनलाई, नगदे बाली उत्पादनलाई प्रोत्साहित गर्ने हेतुले हामीले चाहिँ यो योजना चाहिँ सञ्चालन गरेका छौँ। र नेपाल सरकारको तर्फबाट पनि किसानको लागि, हाम्रो लागि राम्रो यस सवालमा सपोर्ट भएको छ। अन्य कुरा आफ्ना ठाउँमा छन् र हामीले चाहिँ यो सम्पन्न भइसकेपछि खास गरेर तरकारी उत्पादन गरेर जीवनस्तर यहाँका किसानहरूको, यहाँ बढी यहाँ थारू समुदाय हुनुहुन्छ, उहाँहरूको जीवनस्तर चाहिँ उच्च बनाउने र जुन वैदेशिक रोजगारमा जाने लहर छ त्यसलाई थोरै भए पनि कम गर्ने र यही उत्पादन तरकारी नगदे बाली उत्पादन गरेर यही रोजगारी सिर्जना गर्ने पनि मेरो उद्देश्य हो। अब कति हामी सक्सेस हुन सक्छौँ। अब यहाँदेखि चाहिँ हामीले यता पश्चिमपट्टि चाहिँ पाइपद्वारा यो पानीलाई सिँचाइ गर्छौँ र अहिले यो प्रथम चरणको कार्यक्रम भइराखेको छ ड्रिलिङ। यो हाम्रो 2 लाख जनसहभागिता र 85 लाख नेपाल सरकारको कृषि यान्त्रिकरण मार्फत चाहिँ यो योजनामा खर्च हुनेछ। 3 वर्षमा यो सम्पन्न हुनेछ। अब यसले चाहिँ किसानहरूले केही राहत मात्र भए पनि सिँचाइको सवालमा राहत पाउनेछन् र यसले यहाँका पब्लिक जनताहरूको कम्तीमा पानीको समस्याले बिउ बिजनदेखि अन्य चाहिँ उत्पादनमा समस्या नहुनको लागि हामीले चाहिँ यो कार्यक्रम सञ्चालन गरेका छौँ।
यो यसको उहाँ हुन्छ कि उहाँ हुन्छ कि यहीँ हुन्छ होला नि।
घर यहाँ हो, घर यहाँ त्यहाँबाट चाहिँ त्यो यहाँ घर बनाउने भनेको त ऊ हो क्या, ट्रान्सफारम चाहिँ यहाँ हुन्छ है। घर
लेफ्ट जोन भयो माथि जेरोबाट तपाईँको तलसम्म।
अर्को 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 चाहिँ योभन्दा बलियो हुन्छ।
यसलाई कुटेको कुटे गरेर धरानमा बोरिङमा तपाईँको आवासभित्रका विधि कुरा आकाशमा भनेपछि
अहिले नगर न, अहिले नगर। अब गर।
चिप्की निकाल्दैन।
त्यो बढाएर कि डर लाग्ने बढ़िया छ पहिरो।